बिदाको दिन छ, ठिक छ, मन्त्रीज्यूको आफ्नो प्रोटोकल होला, आफ्नो सेड्युलहरू होला, त्योमा मेरो कुनै आपत्ति छैन मन्त्रीज्यू। तर तपाईँको गाडीले आज ट्राफिकको नियम तोडेको छ। जुन ट्राफिकको नियम तोड्यो भने नेपाली सर्वसाधारणलाई तुरुन्तै ट्राफिकले चिट काट्छ। मन्त्रीको गाडीलाई चिट काट्छ कि काट्दैन, आज हामीलाई त्यही देखाउनु छ। र हामी अब ट्राफिकनिर जान्छौँ, ट्राफिकलाई लिएर यहाँ पुग्छौँ हामी। एकजना ट्राफिकका सरलाई हामीले जानकारी गराउँछौँ। सर, यो गाडी मन्त्रीज्यूको गाडी हो, हेर्नुहोस् यो नम्बर प्लेट देखाउँ। यो गाडीले विभिन्न ठाउँहरूमा लेन क्रस गरेको छ। यो ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्काजीको गाडी हो। मन्त्रीज्यू अहिले भित्र हुनुहुन्छ। विभिन्न ठाउँमा उहाँले नियमहरू तोड्नु भएको छ। के यो गाडीलाई कारवाही हुन्छ?
म एकचोटि सोध्छु सर, रिपोर्ट गर्छु सरलाई है।
ल रिपोर्ट गर्नुहोस्, किनभने यो गाडीले विभिन्न ठाउँमा नियमहरू तोडेको हामीसँग प्रमाण भिडियोहरू सबै छ, सुरक्षित छ। त्यही भएर र दर्शकबिन म जानकारी गराउँ, ट्राफिक पुलिसलाई हामीले मन्त्रीज्यूको गाडी हो भनेर भनिनौँ, हामीले यति मात्रै भन्यौँ एउटा गाडीले विभिन्न ठाउँहरूमा लेन क्रस गरेको छ, लेन क्रसमा के फाइन लाग्छ, के जरिवाना छ सर?
जरिवाना सर यसको लेन क्रसको 1 घन्टा क्लास अनि फाइन चाहिँ पटके छ, पहिलो पटकलाई 500, दोस्रो पटकलाई 1000, तेस्रो या हजुर तेस्रो त्योभन्दा
एक घन्टाको क्लास हुन्छ। ल अब हेरौँ, नीति नियम नेपाली जनताको लागि मात्रै हो कि ठुला बडाको लागि पनि? यो गाडीको नम्बर 002 झ 69007। यो दीपक खड्काजी हुनुहुन्थ्यो, मन्त्रीज्यू त भित्र गइसक्नुभयो, यद्यपि उहाँसँग हामी प्रयास गर्छौँ।
लेन क्रस गर्ने बित्तिकै सिधै 1500को फाइन आइहाल्छ नि सर। त्यो त हजुरलाई नर्मली जानकारी
1500 आइहाल्छ फाइन। पहिले भर्खरै प्रमाणसहित ट्राफिकलाई बोलायौँ, तर ट्राफिकले कारवाही गरेन। यी गरिब नेपाली जनतालाई त तुरन्तै चिट काटिन्छ नि, तुरन्तै फाइन लगाइन्छ। यहाँ त ठुलालाई चेन र सानालाई ऐन, यो प्रश्न गर्छु आज म, हो कि होइन? मन्त्री छन् भित्र, विभिन्न ठाउँमा उसले लेन क्रस गरेका छन्, तर कारवाही भएन।
यो राज्य नै यस्तै हो सर, त्यो तपाईँलाई थाहा भएकै कुरो छ नर्मली पनि।
होटल अगाडि छौँ हामी र नेपाल ट्राफिक प्रहरीका जवान हुनुहुन्छ। उहाँले भन्नुभएको छ म माथि सोध्छु कारवाही गर्न मिल्छ कि मिल्दैन। नीति नियम सबैको लागि एक होइन, संविधान सबैको लागि एक होइन। सोध्दै हुनुहुन्छ कि जनताको गाडी, तपाईँ र हाम्रो गाडी यदि लेन क्रस गर्यो भने यसरी माथि सोध्छन् कहिले पनि कि सर कारवाही गरौँ कि नगरौँ, सोध्नुहुन्न। तर उहाँहरूको पनि समस्या छ कि कारवाही गर्यो भने फेरि जागिरे चट्ट हुन सक्ने सम्भावनाहरू हुन्छ, कारवाही खाने डर हुन्छ, विभिन्न प्रोटोकल हुन्छ। यद्यपि उहाँ सोध्दै हुनुहुन्छ।
गर्नुहुन्छ होला नि सर, अफिसमै गएर बुझ्नु है,
यहीँ गाडी छ, यहीँ तपाईँ हुनुहुन्छ, चिट काट्न मिल्दैन।
अफिसमा बोलाउनु।
हेर्नुभयो, मन्त्रीको गाडीलाई उहाँले चिट काट्नुहुन्न, मन्त्रीको गाडीलाई चिट काट्ने नाममा उहाँ जानुभयो। हेर्नुहोस् यो कसरी भयो? नीति नियम सबैको लागि एक होइन, तर मन्त्रीको गाडीमा कारवाही हुँदैन। हेर्नुभयो, यही त प्रश्न गर्नु थियो। आज शहीद दिवस हो, शहीद दिवस मनाउँदैछन् मन्त्रीज्यूहरू होटल एम्बेसडरमा। हेर्नुहोस्, उहाँहरू मन्त्रीज्यूले विभिन्न ठाउँमा ट्राफिकको नियमको धज्जी उडाउनु भएको छ। हामीसँग प्रमाण छ, ट्राफिकलाई बोलायौँ, ट्राफिकलाई भन्यौँ, सोध्यौँ, तर उहाँले माथिबाट सोध्नुभयो, कारवाही हुँदैन। थाहा थियो, त्यो देशको नागरिक हो हामी। मन्त्रीज्यू अहिले भित्र हुनुहुन्छ,